नमः। नमस्कार पूजनीय गुरु बुबाआमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकनबाट नमन टक्राउन चाहन्छु। र म आज विक्रम सम्वत 2082 साल असार महिनाको कन्या राशिको लागि सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भएको छु। राम्रो नराम्रो, शुभ फल अशुभ फल के कस्तो रहन्छ कन्या राशिलाई असार महिना 1 गतेबाट तपाईँको ग्रहले राशि परिवर्तन, सूर्य, मङ्गल, शुक्र, बुध आदि ग्रहहरूले राशि परिवर्तन गरेका छन् र कन्या राशिका लागि जस्ताको तस्तै भविष्यवाणी लिएर म उपस्थित भएको छु। 2082 साल कन्या राशिका व्यक्तिहरूलाई असार महिनामा यो सूर्य चाहिँ तपाईँको मिथुन राशिमा गोचर गर्दै हुनुहुन्छ। यसले कार्यस्थलको विभिन्न समस्याको सामना गर्नुपर्ने योगहरू बढी देखेका छन्। बाधाहरू, अवरोधहरू, सङ्कटहरू, समस्याहरू पनि आउन सक्छन्। मिथुन राशिमा गोचर गरेको सूर्यले तपाईँलाई विदेशसँग सम्बन्धित जागिर खोज्नेहरूका लागि र अगाडि बढ्ने प्रयासहरू सफल हुन सक्छ र हालको कार्यस्थलमा तपाईँलाई केही प्रशंसा, केही राम्रो प्रतिफल, कर्मचारीद्वारा अन्य व्यक्तिबाट पनि केही सफलता प्राप्ति हुन सक्ने योगहरू देखिएका छन् र जागिर खोज्नेहरूलाई निरन्तर अगाडि बढ्ने विदेशी मल्टिनेसनल कम्पनीबाट राम्रो देखिएको छ र तपाईँको प्रेम आफ्नो तपाईँ पेसासँग सम्बन्धित निरन्तर यसबारेमा ठुलो भ्रममा नपर्नुहोला र केही तपाईँको लागि भ्रम स्थितिबाट जोगिनुपर्छ र तपाईँको विदेशबाट केही पुरस्कारहरू प्राप्ति, केही मान्यताका योगहरू विभिन्न दृष्टिकोणबाट आलोचनाको सामना पनि गर्नुपर्ने स्थिति छ। तपाईँ आफ्ना वरिष्ठ अधिकारीहरूसँगको सम्बन्धमा सम्पर्कमा रहेर केही राम्रो महसुस गर्न सक्नुहुन्छ। तपाईँको कार्यले केही नकारात्मक मूल्याङ्कनहरू पाउन सक्छ, जसले गर्दा तपाईँको जागिर पनि घुम्न सक्छ। त्यसैले गर्दा अलिकति समाधानी होसियार भएर पनि अगाडि बढ्नुपर्ने स्थिति विशेष गरेर देखिएका छन्। देश होस्, विदेश होस्, स्वदेश होस्, हरेक क्षेत्रमा आफ्ना कुराहरू गोपनीयता राखेर अगाडि बढ्नुपर्ने योगहरू विशेष गरेर देखिएका छन्। यस अवधि यस क्षेत्रमा जति पनि मिथुन राशिमा तपाईँको गोचर गरेको सूर्यले यदि तपाईँ कन्या राशिको हुनुहुन्छ भने अनेक प्रकारको बाधाहरू, अवरोधहरू, समस्याहरू आइदिन सक्छ। र यसै गरी तपाईँको 12औं घरको स्वामी सूर्य तपाईँको 10औं घरमा गोचर गरेको छ। विभिन्न यसले तपाईँको यो सामान्यतः अनुकूल केही उतार चढाव र सरकार पक्षबाट, सरकारी क्षेत्रबाट भने राम्रो प्रतिफल परिणाम चाहिँ ल्याउन सक्छ है। र 12औं घरको स्वामीले 10औं घरमा प्रवेश गर्दा विदेशीसँग सम्बन्धित, विदेश व्यापारसँग सम्बन्धित बहुराष्ट्रिय कम्पनी, अन्तर्राष्ट्रिय कम्पनी, विदेशी संस्थाहरू, विदेशी उद्योगधन्दाहरूसँगको सम्बन्धित कार्यक्षेत्रमा लाभ, उन्नति, प्रगति, थप ऊर्जाको योगहरू र सरकारी अधिकारीहरूबाट पनि राम्रो राम्रो प्रतिफल परिणामहरू र प्रशासनिक क्षेत्रबाट तपाईँलाई सहयोगहरू प्राप्त गर्न सक्ने योगहरू देखिएका छन्। र यद्यपि कहिलेकाहीँ तपाईँको जब 12औं घरको स्वामी करियरका क्षेत्रमा प्रवेश गर्दाखेरि अतिरिक्त प्रयासहरू सङ्घर्ष गर्नुपर्छ र परिश्रमको मार्गमा तपाईँलाई अलिकति बाधा हुन सक्छ। श्रम र अत्याधिक परिश्रमको महसुस गराउन सक्छ। सौभाग्य तपाईँलाई मामिलामा तपाईँको कडा परिश्रम र व्यर्थ जाने छैन र परिपूर्णता तुरुन्तै आउनेछ र तिनीहरू निश्चित रूपमा चाहिँ समयमा आउने देखिन्छन्। यो गोचर सामाजिक मान्यता, प्रतिष्ठाको योग अनुकूल रहन सक्ने, पदोन्नति, व्यापार व्यवसायको उन्नति आवश्यक गर्दै तपाईँ सकारात्मक परिणाम पनि आउन सक्छ। व्यापार व्यवसाय सुरु गर्दै हुनुहुन्छ भने तपाईँको लागि यो उपयुक्त हुन सक्छ। बुधसँग सम्बन्धित मामिलामा अनुकूल परिणामहरू प्राप्ति हुन सक्ने देखिन्छन् र विशेष गरेर जागिर, पेसा, व्यापार व्यवसाय, बुबा आमा सम्बन्धमा तपाईँलाई विशेष गरेर लाभदायक योगहरू बन्न सक्छ र तपाईँले कालो लुगा दान गर्नु अझै शुभ हुन्छ र आफ्नो भाग्यलाई चाहिँ तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ। किनकि सूर्य जस्ता ग्रहले राशि परिवर्तन गर्दा यस कन्या राशिका व्यक्तिलाई चलाखीपूर्ण बोलीको कामले गर्दाखेरि कार्यहरूमा सफल हुन सक्नुहुन्छ। शुभ र मङ्गलको योगकारक ग्रहले महिनामा वाहन लाभको योगहरू पनि बनेको छ। जग्गा जमिन, होटल व्यवसायसँग सम्बन्धित रोजगारसँग जोससँग हिम्मतसँग अगाडि बढ्ने र व्यापार व्यवसाय उद्योगतर्फ तपाईँको सामान्यतः फाइदाको योग र मध्य यो महिनामा भने केही प्रतिस्पर्धाको चलखेलहरू बढ्न सक्ने, केही चुनौतीको सामना गर्नुपर्ने कन्या राशिलाई देखिन्छ। अनावश्यक आरोप लाग्ने, धनमाल हराउने योगहरू भएका कारणले सजग रहनुपर्ने स्थिति विशेष गरेर देखिएका छन्। जति पनि श्रद्धालु भक्तजनहरू, पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, त्यो क्षेत्रमा हजुरहरू जोगिनुपर्छ, किनकि धेरै प्रकारका अवरोधहरू नआउलान् भन्न सकिँदैन। वहीँ गएर कर्कट राशिमा बुधको गोचर छ। यस कारणले गर्दाखेरि कन्या राशिका व्यक्तिहरूलाई तपाईँको दशौं घर, करियरको घरको स्वामी बुध दुवै कर्कट राशिमा आफ्नो गोचर यस समयमा बुध तपाईँको 11औं घरमा छन्, जुन अत्याधिक लाभदायक मानिनेछ कन्या राशिलाई। लाभको घरमा बुधको गोचरले उच्च रहनेछन्। यसले गर्दाखेरि शुभ सङ्केतको योग छ। देशबाट विदेशबाट मल्टिनेसनल इन्टरनेसनल तपाईँको करियर लाभहरू तपाईको विभिन्न घर प्रवेशहरू गर्ने, घर लिने, जग्गा जमिन लिने, अर्को नयाँ घरमा प्रवेश गर्ने, सामाजिक स्थिति अनुकूल रहनेछन् र बुधको गोचरले आम्दानीमा वृद्धि हुनेछ। तपाईको व्यापार व्यवसाय धेरै नाफाको योगहरू आशा गर्न सकिन्छ र स्वास्थ्य बिग्रन सक्ने योगहरू छन्। चल अचल सम्पत्ति र जग्गा जमिनसँग सम्बन्धित सकारात्मक दिन पनि रहेका छन्। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध मधुर हुनेछ र थप रूपमा कर्कट राशिमा गोचर गरेको बुधले विभिन्न प्रयासहरूमा सफलता र समर्थन दाजुभाइ दिदीबहिनी बुबा आमा अन्य क्षेत्र सन्तानसँग सम्बन्धित बुद्धि विद्याको क्षेत्रमा पनि राम्रो छ। निमित्त रूपमा गणपति अर्थशास्त्रको पाठ गर्नाले शुभ फलको प्राप्ति हुन सक्ने देखिन्छ। वहीँ गएर मङ्गल ग्रह, विशेष गरेर मङ्गल ग्रह तपाईको वृष राशिमा शुक्रको गोचर छ। शुक्रले चाहिँ तपाईको लागि नवौं घरको स्वामी हुन् र दोस्रो घरको पनि स्वामी हुन्। यो गोचर तपाईको भाग्य भावमा रहँदाखेरि यसले चाहिँ सामान्यतः रूपबाट तपाईको लागि निकै शुभ फलको प्राप्ति र भाग्यको शुक्रले तपाईलाई यो गोचर हुनाले तपाईको भाग्य सहभागीमा उदय हुनेछ। रातारात तपाईको भाग्य परिवर्तन हुन्छ। धन बुद्धि विद्याको योग छ र कडा परिश्रमको नतिजा तपाईले प्राप्त गर्न सक्नुहुन्छ। महत्त्वपूर्ण भूमिका निभाउन सक्नुहुन्छ। यो गोचर तपाईको लागि सरकार या प्रशासनसँग सम्बन्धित सजग भएर यात्रा गर्नुभयो भने धेरै लाभ हुनेछ र पारिवारिक जीवन आफन्तबाट शुभ सङ्केतका योगहरू छन्। शुक्रको यो गोचरले विशेष गरेर पारिवारिक आर्थिक मामिलामा धर्मकर्ममा ज्ञान बुद्धि विद्याको क्षेत्रमा शुभ परिणाम अनेक प्रकारको लाभहरू दिनेछ भने वहीँ गएर मङ्गल र केतुको गोचरले कन्या राशिमा तपाईको लागि के गर्छन् त यो बेलामा भन्दाखेरि तपाईको 12औं घरको गोचर गरिरहेको सामान्यतः 12औं घरमा मङ्गलको गोचरले त्यति राम्रो प्रतिफल परिणाम दिने छैन। केही समस्याहरू निम्ताउन सक्छन्, केही बाधाहरू आउन सक्छन्, केही परिवर्तनको योगहरू बनेको छ, केही लामो दूरीको यात्रा र विदेश यात्राको योग बनेको छ। मङ्गल ग्रहको गोचरले सातौं घरमा शनि जहाँ तपाईको लागि वैवाहिक जीवन समाधानी अपनाउनु पर्ने योगहरू देखिएका छन् र यस अवस्थामा तपाईको लागि सिंह राशिमा गोचर गरेका मङ्गलदेवले केही प्रमुख बारेमा तुलनात्मक रूपमा अलिकति बढी समझदारीसँग अगाडि बढ्नुपर्ने स्थितिहरू देखिएका छन्। किनकि यो बेलामा धेरै प्रकारको बाधाहरू, अवरोधहरू, विभिन्न कारणहरू आउन सक्छन्। त्यसकारणले कन्या राशिमा गोचर गरेको यो ग्रहले तपाईको कर्म घरमा हुनेछ र यो सूर्यको गोचरले गर्दाखेरि तपाईको लागि सम्पूर्ण ध्यान, ऊर्जा, व्यावसायिक जीवनमा ध्यान केन्द्रित गरेर वरिष्ठ अधिकारीको स्थापन, आँखाको नानी विशेष गरेर खराब हुन सक्ने सम्भावना छ। त्यसकारणले गर्दा धैर्यता अपनाएर अगाडि बढ्नुपर्छ। सहकर्मीसँगको सही उदाहरणता तपाईको लागि डेस्क या सूर्यको तस्बिर, सातौवटा घरको तस्बिरहरू घरमा राख्नुहोला। यसले राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। नकारात्मक प्रभावहरू अलिकति बढी देखिएका छन् र यो समयमा अलिकति ख्याल विचार गरेर अगाडि बढ्नुभयो भने राम्रो राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू देखिएका छन्। किनकि यो बेलामा तपाईको लागि त्यति राम्रो योगहरू देखिएको छैन। केही बाधाहरू, केही अवरोधहरू आधारभूतमा देखिएका छन्। यस कारणले गर्दा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, जति पनि समस्या यहाँ देखिएका छन्, यो बेलामा तपाईको लागि त्यति राम्रो प्रतिफल परिणाम नदिने भएका कारणले स्वदेश हुनुहुन्छ या विदेश हुनुहुन्छ, जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, यो बेलामा तपाईलाई धेरै कठिन परिस्थितिहरू, बाधाहरू, सङ्कटकै समस्याहरूको योगहरू देखिएको छ। त्यस कारणले गर्दा जति पनि यो कन्या राशिको हुनुहुन्छ हरेक क्षेत्रमा जोगिएर काम गर्नुपर्ने स्थितिहरू बढी देखिएका छन्। यस कारणले गर्दा स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, आफ्नो स्थानमा जुनसुकै क्षेत्रमा बसेर काम गर्ने व्यक्तिहरूका लागि यो बेला चाहिँ अलिकति समस्याहरू र बाधाहरू आइदिने भएका कारणले गर्दाखेरि हजुरहरू जोगिएर काम गर्नु नै राम्रो हुन सक्छ। नत्र अनेक प्रकारको भय, रोगहरू, ऋणहरू, शत्रुहरू वार्षिक राशिफलमा विशेष गरेर देखिएको छ। यो बेला तपाईहरू जोगिनु नै राम्रो हुनेछ। अनेक प्रकारका तपाईका समस्याहरू आइदिन सक्छन् र अनेक प्रकारको बाधाहरू पनि देखिएको छ। त्यस कारणले गर्दा स्वदेशदेखि विदेशसम्ममा बस्नुहुने पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईको लागि केही नकारात्मक प्रभावहरू, केही राम्रो प्रभावहरू विशेष गरेर देखिएका छन्। यो बेलामा जति सजग रहनुहुन्छ त्यति नै राम्रो हुनेछ। फ्युचर तपाईको लागि भविष्यको बारेमा हामीले चर्चा गर्दै गर्दा तपाईको लागि अनेक प्रकारको केही बाधाहरू पनि नआउलान् भन्न सकिँदैन। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै म बिदा चाहन्छु। अर्को भिडियो।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।